मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क ए भन्देऊ सुटुक्क, नबोल्ने ओठले हाँस्देऊ मुसुक्क, नबोल्ने ओठले हाँस्देऊ मुसुक्क। चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा फुल फुली नाकैमा, हे वनमा न्याउली ए म त पहाड की छोरी भन्छन् बाटुली। सबै बच्चाले न्याय पाउनुभयो। त्यसरी रेप गरेर उनीहरूले के पाउनुपर्छ? उनीहरू रेप हुने बालिकाहरूको चाहिँ जीवन हुँदैन त? उनीहरूको पनि जीवन हुन्छ नि। उनीहरूले जहाँ चाहिँ चेलीहरूलाई उनीहरूको मर्जी बिना उनीहरूले छुवाछाप गर्छन्, नचाहिने कामहरू गर्छन्, त्यो नै भनेको बलात्कार हो। मात्रै होइन, अब कतिजना चिल्ड्रेन्सहरू त्यस्तै किडन्याप भएर विदेश पठाउने गर्छन्, बेचबिखन गर्छन्। शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी।
पारे मेरो जन्म अधुरो, राक्षसीले विनाश, डाका डाली अधम सबले, मै बलात्कारमा छु। इच्छा मेरो सब मरिगयो, म यसै मर्नमा छु।
हजारौँ प्रतिभाको बिचमा आज हामी एउटा अद्वितीय प्रतिभासँग जोडिँदैछौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित टाइमलाइन स्कुलमा आइपुगेका छौँ। आज एउटा अद्वितीय प्रतिभासँग जोडिन्छौँ, Ayushma Rai. Ayushma, welcome to our show.
Thank you.
के छ आज दिनभर स्कुलमा के के पढ्नुभयो, के के गर्नुभयो?
धेरै नै ज्ञान पाएँ। गुरुहरू सबैले पढाउनु भयो, आज राम्ररी नै पढ्यो।
कति क्लासमा पढ्नुहुन्छ आयुष्मा राई?
म कक्षा 6 मा पढ्छु।
कक्षा 6 मा पढ्दै गर्दा आयुष्मा राईले कविता पनि गाउनुहुन्छ होइन?
हजुर।
कवितातिर आयुष्माको आकर्षण कसरी बढ्यो?
जब हाम्रो नेपाली गुरुले चाहिँ हामीलाई कविता सिकाउन थाल्नुभयो, मलाई पनि कविता वाचन गर्न धेरै नै मन पर्न थाल्यो त्यहाँदेखि।
यहाँको नेपाली गुरु को?
हाम्रो नेपाली गुरु दधिराम सर हो।
दधिराम सरले आयुष्मा जस्ता प्रतिभावान बाल बालिकाहरूलाई कसरी कविता सिकाउनुहुन्छ, कसरी प्रतिभा बुलन्द गराउनुहुन्छ?
सुरुमा त सरले चाहिँ हामीलाई कुन छन्द हो त्यो सिकाउनुहुन्छ, अनि छन्दबाट चाहिँ वाचन गर्न सिकाएपछि अनि सबैले वाचन गर्न सिक्छन्।
कुन कुन छन्दमा यहाँले कविता गाउनुहुन्छ नि?
मैले अहिले सिकेको भनेकै मन्दाक्रान्ता छन्द हो।
आज टाइमलाइन स्कुलमा आयुष्मासँग इन्टरभ्यू लिँदै गर्दा यहाँलाई के लाग्छ, यहाँसँग हामी किन आएका होला?
मलाई लाग्छ हजुरहरू मैले वाचन गरेको निर्मला पन्तको कविताको लागि आउनुभएको छ।
हो, साँच्चीकै पनि आज यहाँले वाचन गरेको निर्मला पन्तको कविता सम्पूर्ण देशले फेरि एकपटक सुन्न चाहन्छ।
हुन्छ, वाचन गर्नु। बाबा आमा सकल जनकी कोपिला मैनी मोठी, मारी फाली मकन धरती राप पार्यो पिचासी। सारा आशा पलक वरमा बादलैमा हरायो, साना राता नयन वयमा दाग दागै लगायो। घाटी न्याकी छल कपटमा ताप पार्यो मलाई, छाडी फाडी तल तल लगी फाली छोड्यो डराई। धन्यवाद।
यो कविताको मर्मले यहाँलाई कतिको छुन्छ नि?
मलाई धेरै नै छुन्छ यसले, भन्नै सकिँदैन। एकदम मनदेखि नै सुन्दाखेरि नै रुनु मन लाग्छ।
रुनुभयो यो कविता गाइसकेपछि?
रुन त रोकै हो, एकदम चित्त दुख्छ। त्यस्तो नेपालमा भएको त्यस्तो कामले एकदम चित्त दुख्छ नै।
के भन्न चाहनुहुन्छ तपाईँ त्यसरी यो कविता गाइरहँदा तपाईँ देशलाई के भन्नुहुन्छ?
प्रहरीहरूले आफ्नो काम राम्ररी गर्नु पर्यो। अब भइरहेको धेरै नै केस भइरहेको छ रेपमा। रेप अब उनीहरूले त न्याय पाउनु पर्यो नि, उनीहरूको परिवारमा धेरै चोट परेको छ। त्यसैले गर्दा प्रहरीले चाहिँ आफ्नो काम राम्ररी गरेकै छैन।
यहाँले कविता वाचन गरिरहँदा, यो कविता वाचन गर्दै गर्दा यहाँले कसलाई सम्झिन चाहनुहुन्छ?
यहाँ चाहिँ म आफ्नो नेपाली गुरु, हाम्रो नेपाली गुरु दधिराम सर, हाम्रो प्रधान अध्यापक रामप्रसाद बडाल सर र हाम्रा मलाई सिकाउनु हुने हाम्रा सङ्गीतका गुरु रत्न राई र लक्ष्मण चौलागाईलाई सम्झन चाहन्छु। धेरै नै
अरू कविता यहाँले के के कविता वाचन गर्नुहुन्छ?
मैले सिकेको भनेकै मन्दक्रान्त हो, त्योभन्दा धेरै मलाई वाचन गर्न आउँदैन।
भनेपछि यो निर्मलाको जुन कविता छ यो पनि मन्दक्रान्तमा रचिएको हो।
हजुर,
यो कविताको रचनाकार को?
यो कविताको रचनाकार हाम्रै स्कुल टाइमलाइन स्कुलका प्रधानाध्यापक रामप्रसाद ज्यूले गर्नुभएको हो।
टाइमलाइन स्कुलको प्रधानाध्यापकले यो कविता उहाँले रचना गरिसकेपछि आयुष्मालाई गाउन कसरी दिनुभयो अथवा त्यो कवितासँग तपाईँ कसरी जोडिन पुग्नुभयो?
जब चाहिँ हाम्रो गुरुले पनि मलाई मन्दक्रान्त छन्दमा वाचन गर्न आउँछ भन्नुभयो, हाम्रो प्रधान अध्यापकज्यूले सरले पनि मलाई नै चान्स दिनुभयो मन्दक्रान्त छन्दमा वाचन गर्न। त्यही हो।
यो कविता सँगसँगै अरू कतिको के के गाउनुहुन्छ तपाईँ? कविताहरू कति गाउनुहुन्छ?
म कविता वाचन गर्नु सँगसँगै म गीत पनि गाउँछु।
एउटा गीत गाउनुहोस् न त आज।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क ए भन्देऊ सुटुक्क, नबोल्ने ओठले हाँस्देऊ मुसुक्क, नबोल्ने ओठले हाँस्देऊ मुसुक्क।
यो कविता, यो गीत गाइरहँदा भोलि गएर तपाईँलाई के भन्ने मन छ?
कविता वाचन गर्नु भनेको अब निर्मला पन्त जस्तै धेरैको नै बलात्कार भएको छ। अब चित्त त सबैको नै दुख्छ, मन सबैको नै दुख्छ। अब मलाई भन्न चाहेकै जसले यो काम गरेको हो त्यसलाई सजा दिनै पर्छ।
यो कविताको मर्म बुझिसकेपछि साँच्चीकै भन्नुपर्दा निर्मलाले भोलिको दिनमा न्याय पाउलिन् अथवा नेतृत्वले तपाईँको कविता सुनेको होला?
प्रहरीले आफ्नो काम राम्ररी गर्यो भने त अवश्य पाउँछ नै। जति नै हामीले धेरै टाइम लगाए पनि उनीहरूले धेरै मेहनत गर्यो भने उनीहरूले पाउँछन् नै।
अरू कविता भन्न आउँछ यहाँलाई?
मलाई कविता आउँदैन।
फेरि एकचोटि एउटा गीत गाउनुहोस् न त।
दुई चुल्ठी बाटेर गाजलु आँखैमा, सिरैमा फुल फुली नाकैमा, हे वनमा न्याउली ए म त पहाड कि छोरी भन्छन् बाटुली।
यहाँले निर्मला पन्तको विषयमा जुन गीत गाउनुभयो, जुन कविता वाचन गर्नुभयो, त्यो सुनिसकेपछि तपाईँलाई कहाँ कहाँबाट के के कुरा आयो? तपाईँलाई कहाँ कहाँबाट को कोले के के भन्नुभयो?
सबैले धेरै एप्रिसिएट गर्नुभयो, सबैहरूले मलाई राम्रो राम्रो गर्यौ, यसरी नै राम्ररी जारी राख्नुपर्ने छ भनेर धेरै नै सबैले मलाई एकदम राम्रा राम्रा कुराहरू भने।
निर्मलाको न्यायको लागि देशभरिबाट जुन आवाज उठिरहेको छ त्यो आवाजमा सामेल हुनको लागि तपाईँलाई पनि धेरैबाट बोलाउनु भएको थियो?
बोलाउनु त भएको थियो, त्यो कविता वाचन गर्न नि बोलाउनु चाहिँ भएको छ।
त्यो एउटा कविताले कसरी न्याय दिलाउनको लागि मद्दत पुर्याउन सक्छ यहाँको विचारमा?
सबैले सुनेन र सबैले चाहेन निर्मलाले न्याय पाउनुपर्छ भने त सबैले जुट्यो भने न्याय त पाउँछ।
त्यसो भए यहाँले कविता गाइरहँदा, त्यो मर्म व्यक्त गरिरहँदा यहाँ जस्तै छोरीचेलीहरू नेपालमा कतिको सुरक्षित छन्?
सुरक्षितभन्दा धेरै जसो सुरक्षितै छैनन्। कतिखेर हुन्छ, कतिखेर अपहरण हुन्छ, कतिखेर रेप हुन्छ थाहा नै हुँदैन। हिँड्ने त्यही भएर अहिले त स्कुलबाट आउन घर जान पनि एकदमै डर लाग्छ।
बालबालिकाको लागि कस्तो किसिमको कानुन, कस्तो किसिमको लज एन्ड अर्डर बन्नु जरुरी छ?
लज एन्ड अर्डर भन्दाखेरि सबै बच्चाले न्याय पाउनु पर्यो। त्यसरी रेप गरेर उनीहरूले के पाउनुपर्छ? उनीहरू रेप हुने बालिकाहरूको चाहिँ जीवन हुँदैन त? उनीहरूको पनि जीवन हुन्छ नि। उनीहरूले त्यस्तो गर्ने पाइँदैन। त्यस्तो गर्यो भने उनीहरूले सजाय भोग्नै पर्छ।
आज निर्मलाले न्याय पाएकी छैनन्। अब निर्मलाले न्याय पाउनको लागि चारैतिरबाट दबाब आइरहेको छ। अपराधीलाई, बलात्कारीलाई कस्तो किसिमको सजाय हुनुपर्छ जस्तो लाग्छ यहाँ एउटा बालक भइसकेपछि नाताले?
अब भन्दाखेरि सबैजनाले फाँसी दे भन्छन्। मेरो चाहना पनि जसले गरेको हो त्यसलाई चाहिँ फाँसी दिनुपर्छ।
आजको दिनसम्म आइपुग्दा यहाँ क्लास 6मा पढ्नुहुन्छ। क्लास 6मा पढिरहँदा बलात्कार भनेको के हो तपाईँलाई थाहा छ?
हजुर, जहाँ चाहिँ चेलीहरूलाई उनीहरूको मर्जी बिना उनीहरूले छुवाछाप गर्छन्, नचाहिने कामहरू गर्छन्, त्यो नै भनेको बलात्कार हो।
टाइमलाइन स्कुलले यहाँलाई के के सिकायो आजको दिनसम्म?
टाइमलाइनले धेरै नै धेरै राम्रो कुराहरू सिकाएको छ। कुन कुन चाहिँ राम्रो गुड हेबिट हो, कुन नराम्रो हो, हामीले यो फलो गर्नुपर्छ, हामीले त्यो गर्नुहुन्न, हामीले झगडा गर्नु हुँदैन, राति अँध्यारोमा एक्लै हिँड्नुहुन्न, धेरै नै राम्रो कुराहरू सिकाएको छ।
बालबालिकामा हुने यौन हिंसाको विषयमा पढाइ हुन्छ तपाईँको स्कुलमा?
हुन्छ नै, हाम्रो सबै गुरुले त्यस्तोको बारेमा धेरै कुरा गर्नुहुन्छ, सबै गुरुहरूले हामीलाई धेरै सिकाउनुहुन्छ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सबैलाई?
अन्तिममा त म हामीले त्यस्तो नराम्रो सोसियल एक्टिभिटिज, यो रेप मात्रै होइन, अब कतिजना चिल्ड्रेन्सहरू त्यस्तै किडन्याप भएर विदेश पठाउने गर्छन्, बेचबिखन गर्छन्, त्यस्तो अनि र जार रक्सी खाएर हिँड्ने, यताउति गर्ने, नराम्रो कामहरू गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ हामीले यस्ता सब सोसल एक्टिभिटिज चाहिँ हामीले रोक्नुपर्छ र हाम्रो नेपाललाई चाहिँ यस्ता नराम्रा सोसल एक्टिभिटिजबाट चाहिँ फ्री राख्नुपर्छ भन्ने चाहिँ चाहना हो मेरो।
यहाँ 6 क्लासमा पढ्नुहुन्छ, यति सानो उमेरमा हुनुहुन्छ, यति बालक हुनुहुन्छ, बालिका हुनुहुन्छ, यति प्रष्टसँग यति म्याच्योर्ड कुरा गर्न यहाँलाई कसले सिकायो?
म्याच्योर्ड कुरा भन्दा पनि मलाई यो मोटिभेसनल स्पिच भन्दा पनि हाम्रा टिचर्सहरूले बोल्दाखेरि चाहिँ मलाई पनि यसै भन्नु मन लाग्छ, यस्तो गर्न सके हुन्थ्यो भन्दाखेरि धेरै प्र्याक्टिस गरेपछि चाहिँ म यसरी नै राम्ररी भन्न सकेको हो।
मोटिभेसनल स्पिचहरू पनि दिनुहुन्छ तपाईँले?
मोटिभेसनल स्पिच दिँदिनँ, अरूले भनेको सुन्छु।
तपाईँले एउटा बालिकाको नाताले बालिकामा हुने यौन दुर्व्यसन, यौन हिंसाको विरुद्ध आवाज उठाउनु भएको छ एउटा कलम मार्फत, एउटा कविता मार्फत। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको के छ सन्देश, के छ मेसेज?
उहाँलाई सन्देश भनेकै उहाँ जति नै ठुला मान्छे भए नि उहाँले त्यो अब धेरै नै घटना भएको छ, उहाँले अब रोक्ने कोसिस गर्नु पर्यो। त्यो उहाँले अब त्यतिकै हेरेर हामी सक्छौँ भनेर भनेर मात्रै होइन, त्यसलाई भनेर मुखले गरेर होइन, हातले गरेर देखाउनु पर्छ।
एउटा कविता अथवा गीत मार्फत हामी बिदा हुन्छौँ।
हुन्छ। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। धन्यवाद।
Thank you so much.
हजुरलाई पनि धेरै धन्यवाद।
निर्मलाको दर्दनाक पीडा बोलेको त्यो कविता आयुष्मा राईले वाचन गरिन्। त्यो वाचन गर्ने कविता प्रिन्सिपलको कलमले कसरी लेख्न पुग्यो, त्यो सिर्जना कसरी भयो?
यहाँलाई सर्वप्रथम धन्यवाद छ। यो विषयमा चाहिँ पहिला सुरु कुरा उठाइदिनु भयो। निर्मला पन्तको जब बलात्कारपछि हत्या भयो, त्यो एउटा निर्मला मात्रै नभएर यो नेपाल आमाका कुना काप्चामा बसेका सम्पूर्ण छोरीहरूको पीडा लुकेको, दर्द लुकेको कविता थियो। मैले यसलाई अब कसरी व्यक्त गरौँ भनेर एक दिन एक साँझमा यसरी गमिरहँदाखेरि ती कुराहरू चाहिँ पुरे। अनि यहाँ हाम्रो विद्यालयमा एउटा कविता प्रतियोगिता पनि थियो, त्यसको लागि चाहिँ एउटा नयाँ कुरो केही दिउँ न त भन्दाखेरि हामी साथीभाइहरू छलफल गर्दा तपाईँ यो विषयमा कविता लेख्नुहोस् अनि हामी त्यसलाई चाहिँ सङ्गीत भरेर अथवा छन्दलाई चाहिँ सङ्गीत भरेर चाहिँ एउटा देखाउनुपर्छ। यो चाहिँ हाम्रो तर्फबाट निर्मलाको लागि, अब निर्मला बितेर गए पनि हामीले उनका आवाजहरूलाई चाहिँ सम्पूर्ण जनता सामु ल्याउनुपर्छ भन्ने एउटा मान्यता राखेर मैले त्यो कविता रचेँ र हामी सबै साथीभाइ मिलेर त्यो कवितालाई चाहिँ एउटा भिडियोको माध्यमबाट चाहिँ देखाउन सफल भयो।
यहाँलाई थाहा छ, यति बेला हामी टाइमलाइन स्कुलको प्राङ्गणमा छौँ, प्रेमिसेसमा छौँ। पृष्ठभूमिमा देखिरहेका यी बालबालिकाहरू, यी बालकहरू भोलिका कर्णधार हुन्, भोलिका भविष्य हुन्। यिनले आजको दिनमा राम्रो शिक्षा पाएनन् भने साँच्चीकै भन्नुपर्दा जसरी आज निर्मलाले त्यो नियति भोग्नु परेको छ, त्यो नदोहोरिएला भन्न हामीले सक्दैनौँ। त्यही भएर आज यी बालबालिकाहरूलाई प्रिन्सिपलको नाताले कस्तो शिक्षा दिइरहनु भएको छ टाइमलाइन स्कुल मार्फत?
टाइमलाइन स्कुल अब भन्ने बित्तिकै यो एरियामा, यो क्षेत्रमा सबैले चाहिँ चिनेको जानेको स्कुल हो। अब अहिले लगभग हामीसित विद्यार्थीहरू 1000 जना जति विद्यार्थी अध्ययनरत छन्। 1000 जना विद्यार्थी यो छोटो समयमा हाम्रो लगभग 6 वर्षको अवधिमा चाहिँ यति विद्यार्थी भएको हो। 6 वर्ष भयो हाम्रो स्थापना भएको। हामी विद्यार्थीलाई सैद्धान्तिक ज्ञानका साथसाथै व्यावहारिक ज्ञानका कुराहरू पनि सिकाउँछौँ। यहाँका विद्यार्थीहरूलाई अनुशासित हुन सिकाउँछौँ। यहाँका विद्यार्थीहरूले सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा आफ्ना व्यवहारहरू अगाडि बढाउनको लागि चाहिँ सिकिरहेका छन्। र निर्मला पन्तको कुरा जोड्नुभयो, निर्मला पन्त अशिक्षित भएरै उनी बलात्कृत भएर अथवा चाहिँ मृत्युको मुखमा पुगेको होइन। त्यसमा चाहिँ के लाग्छ भने हामीले चाहिँ आफ्नो अभिभावकहरूले पनि छोराछोरीलाई चाहिँ अवेरनेस गर्नुपर्छ, कस्तो ठाउँमा हिँड्ने, कस्तो ठाउँमा जाने, कोसित बस्ने, कोसित हिँड्ने। अहिले त तपाईँले देखिरहनु भएको छ, समाचारमा मिडियामा आइरहेको छ, तपाईँकै मिडियामा पनि आएको हामी देख्छौँ। यहाँ बुवासित चाहिँ छोरीहरू चाहिँ सुरक्षित छैनन्, दाजुसित चाहिँ छोरीहरू सुरक्षित छैनन्। त्यसै कारणले चाहिँ बच्चा केटाकेटीहरूलाई कोसित हिँड्ने, कोसित डुल्ने, कोसित बोल्ने भन्ने कुरोको अब चाहिँ ठेगान भएको छैन अवस्थामा। यस्तो अवस्थामा चाहिँ राज्यले पनि सुरक्षाको प्रत्याभूति दिनुपर्छ र विद्यालयले पनि कस्तो अवस्थामा चाहिँ कस्ता क्रियाकलाप गर्ने, कस्तोसित बोल्ने भन्ने कुराहरू चाहिँ र हिँड्ने खाने भन्ने कुराहरू चाहिँ सिकाउनुपर्छ। त्यो कुरा हामी बारम्बार हाम्रो बिहानी सत्रमा हुने प्रार्थना सभामा हामी ती कुराहरू बच्चा केटाकेटीहरूलाई चाहिँ सिकाइरहेका छौँ, जसले चाहिँ हाम्रा बच्चाहरू अलिकति अवेरनेस त्यो विषयमा चाहिँ केही ज्ञान लिइरहेका छन्। सर,
आयुष्मा, यो स्कुलबाट यहाँले के के ज्ञान प्राप्त गर्नुभयो? प्रिन्सिपल सरले यहाँलाई कतिको माया गर्नुहुन्छ? यहाँ लगायत बालबालिकाहरूलाई कतिको माया, त्यो एउटा इन्टिमेसी कतिको पाउँछौ?
गुरुहरूले पढाएकोबाट हामीले धेरै नै प्रेरणा पाउँछौँ, धेरै नै कुरा नयाँ कुराहरू सिक्छौँ। आज हामी खाली हात स्कुलमा आयौँ भने भरे आउँदाखेरि धेरै धेरै नै कुराहरू सिकेर घर फर्किन्छौँ। र प्रिन्सिपल सरले सबैलाई इक्वल माया दिनुहुन्छ, सबैलाई इक्वल अपर्च्युनिटी दिनुहुन्छ भन्नै मिल्दैन, धेरै नै धेरै नै अपर्च्युनिटी सबैलाई दिनुहुन्छ, इक्वली दिनुहुन्छ।
फेरि हामी समयलाई दोहोऱ्याउँछौँ। प्रिन्सिपल सरको सामिप्यमा आयुष्माले आज त्यही निर्मलाको दर्दनाक जीवन बोलेको कविता फेरि सुन्छौँ हामी।
हुन्छ। बाबा आमा सकल जनकी कोपिला मैनी मोठी, मारी फाली मकन धरती राप पार्यो पिचासी। सारा आशा पलक भरमा बादलैमा हरायो, साना राता नयन वयमा दाग दागै लगायो। घाटी न्याकी छल कपटमा ताप पार्यो मलाई, झाडी फाडी तल तल लगी फाली छोड्यो डराई। दारा गाडी चप चप गरी दर्दको राग बाल्यो, पापात्मा त्यो तप तप चुही मर्दको रूप धार्यो।
गुरुको कलम कतिको शक्तिशाली, कति मर्मस्पर्श बोल्यो। आज सम्पूर्ण देश रोएको छ निर्मलाको लागि। आज साँच्चीकै भन्नुपर्दा भावुकताको गहिराईमा डुब्यो यो कविताले। यस्तो कविताले समाजलाई रूपान्तरण गर्नको लागि कसरी योगदान पुर्याउँछ, कसरी भोलिको दिनमा अगाडि बढाउँछ?
अब एउटा भनाइ नै छ, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि। कविहरूले अब म कवि ठुलो कवि त होइन, तैपनि आफूलाई मनमा लागेको कुराहरू सामान्य तरिकाले लेख्छु। यो कविता चाहिँ अब म आफैलाई अलिकति कस्तो लागिरहेको छ भने कसरी आयो, कसरी चाहिँ यी कुराहरू ती शब्दका तुनाहरू चाहिँ कसरी बुझ्न सकियो भनेर म आफै अहिले पनि अलिकति छक्क पर्छु। किनभने फर्केर हेर्दाखेरि अब म फेरि त्यस्तो खालको कविताहरू लेख्न सक्दिनँ होला जस्तो लाग्छ। त्यो कविता मलाई त्यतिको लागिरहेको छ।
यहाँ प्राध्यापक मात्र नभएर एउटा कवि हुनुहुन्छ। कविको मन साँच्चीकै पनि कोमल हुन्छ। त्यो कोमलताको गहिराइमा डुबेर आजको दिनसम्म आइपुग्दा तपाईँले रिसको आवेगमा विद्यार्थीहरूलाई नराम्रो दृष्टिकोणले अथवा नेगेटिभ बिहेभ गरेको याद छ सर?
त्यसरी त कहिले पनि छैन, किनभने सामान्यतया अब विद्यालयमा विद्यार्थीहरू हरेक किसिमका विद्यार्थीहरू हुन्छन्। यहाँ विद्यार्थी भाइ बहिनीहरू अभिभावकले आफ्ना छोराछोरी अनुशासन पढ्नको लागि मात्रै नभएर अनुशासन सिक्न, ज्ञान सिक्न, विभिन्न किसिमका व्यवहारिक ज्ञान सिक्नको लागि पठाउनु भएको हुन्छ। कोही कोही विद्यार्थीहरू कहिलेकाहीँ हामीलाई पनि अलिकति असर गर्ने खालका कुराहरू गर्न सक्छन्, तर त्यस्तो विद्यार्थीहरूलाई हामीले सम्झाउने बुझाउने हो, अभिभावक बोलाउने हो, अनि उनीहरूलाई राखेर उनीहरूका भविष्य देखाउनुपर्छ सर। अब हात हालेर पिटेर लट्ठी लगाएर भन्ने कुरो त त्यस्तो कहिले पनि हुँदैन र मैले अझसम्म त्यसरी चाहिँ बच्चाहरूलाई त्यस्तो ट्रिट गरेको छैन, सकेसम्म सम्झाउने कोसिस गरिरहेको छु सर।
अन्तिममा छौँ। टाइमलाइन स्कुलको प्राध्यापकको हैसियतले, नेपाल देशको एउटा स्कुलको रिप्रेजेन्ट गरेको हैसियतले अन्तिममा सम्पूर्ण बालबालिकाहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण देशलाई के भन्नुहुन्छ?
अब विद्यालय, अब तपाईँले जोड्नुभयो यो निर्मला पन्तसँग सम्बन्धित कविताको रूपमा र विद्यालय सँगसँगै जोडिएर यहाँ तपाईँ आउनुभएको छ, यसको लागि पुनः तपाईँलाई धन्यवाद दिन्छु। विद्यालयलाई सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई विद्यालय छान्दाखेरि सैद्धान्तिक कुराहरू मात्र नभएर त्यहाँभित्र हुने विभिन्न किसिमका गतिविधिहरूलाई पनि ध्यान दिनुहोस्। जुन कुरा चाहिँ हाम्रो टाइमलाइन स्कुलमा चाहिँ तपाईँहरूलाई सेवा गर्नको लागि हामी तयार अवस्थामा रहेका छौँ भन्न चाहन्छौँ। र अर्को कुरा, यो निर्मला पन्तको बलात्कारपछि हत्या भयो, जसले चाहिँ देशै रोइरहेको छ, देशका जनता रोइरहेका छन्। हुन त एउटा निर्मला पन्त मात्रै बलात्कृतपछि हत्या भएकी होइनन्, कुना कुनामा अन्य निर्मलाहरू पनि मृत्युको मुखमा पुगिरहेका छन्। त्यसका लागि पनि आफू सजग हुनुपर्छ। बहिनीहरूलाई सकेसम्म बहिनीहरूलाई चाहिँ हामीले चाहिँ सजग भएर हिँड्नुपर्छ र राष्ट्रलाई पनि सरकारलाई पनि यस्ता क्रियाकलापहरूमा सुरक्षाको प्रत्याभूति दिनुपर्छ भनेर चाहिँ म आग्रह गर्दछु।
बालबालिकाको ज्ञानको स्रोत भनेको गुरु हो। गुरुबाट नै एउटा जिन्दगी बदलिन्छ, एउटा जिन्दगीले विश्व दुनियाँसँग आफ्नो क्षमता राख्न तयार हुन्छ। यहाँको समयको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छौँ sir. Thank you so much.
हस्, thank you तपाईँलाई पनि, तपाईँ लगायत यो क्यानाडा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
Thank you so much Ayushma.
धन्यवाद।